ॐ श्री परमात्मने नमः। श्री गोपीजनवल्लभाय नमः। श्री पुरुषोत्तम भगवानका श्री चरणमा सतत वन्दना गर्दै पुरुषोत्तम कथा महात्म्यलाई श्रवण गर्न भनेर प्रतीक्षारत बन्नुहुने समस्त श्रोतावृन्द, भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत। राधे राधे प्रेम प्रणामका साथमा हामी निरन्तर रूपमा पुरुषोत्तम महात्म्यका कथा प्रसङ्गलाई श्रवण गरिरहेका छौँ। पूर्व प्रसङ्गमा श्रवण गरिरहेका थियौँ कि मेधावी नाम गरेका ऋषि दिवंगत बन्नुभयो। पुत्रीले समस्त क्रियाकर्महरू गरिन्, अन्त्येष्टि कर्महरू गरेर आफ्नो आश्रममा दुःखी भएर बसिरहेको समयमा कृपा करुणा वर्षाउनका निमित्त यिनको उद्धार होस्, कल्याण होस्, यिनले आगामी दिनमा गएर यिनको भविष्य अत्यन्त उज्जवल बनोस् भनेर दुर्वासा नाम गरेका ऋषि आउनुभयो। आफ्ना पिताजीको संस्कार अनुरूप यिनले राम्रो तरिकाले ऋषिको स्वागत गरिन् आफ्नो आश्रममा। अनि सबै आफ्ना दुःख वेदनाहरू, कष्टहरू भएका यावत पीडाहरू थिए सबै ऋषिको अगाडि यिनले निवेदन गरिन्। अनि दुर्वासा ऋषिले सत उपदेशहरू गर्न भनेर तयारी बन्नुभएको थियो। हामी प्रसङ्ग श्रवण गरिरहेका थियौँ। नारद महामुनि यी कथा प्रसङ्ग श्रवण गरेर अत्यन्त प्रसन्न बनिराख्नु भएको छ। फेरि जिज्ञासा गर्नुहुन्छ, कस्ता प्रकारका उपदेशहरू गर्नुभयो त दुर्वासा ऋषिले, तिनले कस्तो परम सुखलाई प्राप्त गरिन्, तिनको त केही निराकरण भयो होला नि भनेर नारद महामुनि यहाँ प्रश्न गरिराख्नु भएको छ। नारायण भगवान निरन्तर रूपमा कथा वर्णन गर्दै हुनुहुन्छ। सुत पौराणिकले पनि शौनकादि ऋषि समक्ष र पञ्चपाण्डव समक्ष भगवान श्रीकृष्णले यी दिव्य कथाहरू वर्णन गरिराख्नु भएको छ। त हामी पनि यिनै कथा प्रसङ्गमा आनन्दित बनिरहेका छौँ। अब दुर्वासा ऋषिले मेधावी ऋषिकी पुत्रीलाई उपदेश गर्नुहुन्छ। शृणु सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महत् आख्येयं नैव कस्यापि तदर्थं तु विचारितं। हे सुन्दरी, हे देवी, सुन, अब म तिमीलाई अत्यन्त पावन उपदेश श्रवण गराउँदछु, जुन आख्यान योभन्दा पहिले मैले कसैलाई पनि दीक्षा दिएको थिएन, यो उपदेश गरेको थिइनँ, किनभने यसको अनुरूप यसको अधिकारी बन्नु पर्दछ नि, श्रद्धावान व्यक्तिलाई मात्र ज्ञान प्राप्त हुन्छ। तर तिमी अत्यन्त विवेकी रहेछौ, ज्ञानी रहेछौ, तिमीमा मैले सबै गुणहरू देखेँ, पिताजीको आज्ञाको तिमीले शिरोधार्य गरेकी रहेछौ। त्यस कारणले गर्दाखेरि म तिमीलाई विस्तारपूर्वक होइन, संक्षेपमा एउटा व्रतको विधान बताउँदछु। त्यो कर्म गर्नाले नै तिम्रा सबै दुःख कष्टहरू निराकरण भएर जानेछन् हे देवी भनेर बताउनुहुन्छ। इतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तम। हे देवी, ध्यान दिएर सुन है। अब अहिलेको जुन महिना चलिरहेको छ नि, यो महिनादेखि उता 3 महिना पश्चात, अब यो 3 महिना पछाडि पुरुषोत्तम महिना आउँदैछ देवी। त्यो पुरुषोत्तम महिनामा तिमीले भगवानको सेवा गर्नुपर्छ है। पुरुषोत्तम भगवानको यजन पूजन आराधनाहरू गर्नुपर्दछ। पुरुषोत्तम भगवानको विशेषता अत्यन्त सर्वश्रेष्ठ छ हे देवी। अन्य महिनाहरूमा, कार्तिक आदि गरेका महिनाहरूमा गङ्गा स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्थ्यो त्योभन्दा सर्वश्रेष्ठ यो महिनामा पुरुषोत्तम भगवानको सेवा गर्नाले, पुरुषोत्तम महिनामा केवल स्नान मात्र गर्नाले पनि जीवात्माहरूले भ्रूण हत्या, ब्रह्म हत्या, गोहत्या आदि गरेका जति पनि त्यस्ता अत्यन्त जघन्य अपराधहरू हुन्छन् नि, त्यस्ता त्यस्ता पाप राशिहरू पनि यो महिनामा केवल स्नान मात्र गर्नाले सबै पाप राशिहरू नष्ट भएर जान्छन् भने अब कथा श्रवण गर्नाले, भगवानको पूजा गर्नाले अनि विविध वस्तुहरू दान गर्नाले त त्यसको फल त असङ्ख्य मैले वर्णन गरेर सक्दिनँ हे देवी। जस्ता प्रकारले 12,000 वर्षसम्म निरन्तर गङ्गामा स्नान गर्दाखेरि जुन फल प्राप्त हुँदैन नि, अनि सिंह राशिमा बृहस्पति गएको समयमा गोदावरी तीर्थमा गएर स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ यो पुरुषोत्तम महिनाको व्रत गर्नाले, स्नान गर्नाले, जप गर्नाले, कीर्तन गर्नाले, कथा श्रवण गर्नाले अनायासै ती फलहरू प्राप्त हुन्छन् देवी। भन्नुको मतलब माघ महात्म्य श्रवण गर्नु, कार्तिकमा स्नान गर्नु, वैशाख महात्म्य श्रवण गर्नु, वैशाख महात्म्यमा भगवानको पूजाआजा गर्दाखेरि जुन फल प्राप्त हुन कठिन रहन्छ, त्योभन्दा कयौँ गुणा सर्वश्रेष्ठ फल चाहिँ यो पुरुषोत्तम महिनाको सेवा गर्नाले अनायासै त्यो फल प्राप्त हुन्छ। तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे सकृत सुस्नान मात्रेण यत्र कुत्रापि सुन्दरी। यो पुरुषोत्तम महिनामा कुनै तीर्थमा होइन, तीर्थ जान सकिएन भने घरैमा भए तापनि सकृत सुस्नान मात्रेण एकचोटि मात्र स्नान गर्नाले, अब गङ्गाजीमा जान सकिएन भने त्यो समयमा गङ्गा गङ्गेति यो ब्रूयाद योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं सगच्छति। किनभने गङ्गाजीमा स्नान गर्न त्यो समय भएन, अब टाढा हुनुहुन्छ गङ्गाजी, त्यो समयमा आफ्नै घरमा आफ्नै नदी नालामा गएर गङ्गा गङ्गेति हे गङ्गे हे गङ्गे भन्दै यो गङ्गा गङ्गा भनेर उच्चारण गर्दै स्नान गर्नाले पनि त्यो फल प्राप्त हुन्छ। हे देवी, अन्य महिनामा दान पुण्य त्यो अन्य महिनाको केही छेउ पनि हुँदैन, त्यो त केही पर्सेन्ट मात्र प्राप्त हुने हो। तर पुरुषोत्तम भगवानको यो महिनामा स्नान गरेको पनि कैयौँ गुणा फल छ भने अन्य कर्म गरेको त कैयौँ, त्यो त वर्णन गरेर नै सकिँदैन देवी। त्यस कारणले गर्दा पुरुषोत्तम भगवानको सेवा अत्यन्त सर्वश्रेष्ठ छ। एक समयको कुरा हो हे देवी, अम्बरीश नाम गरेका राजाले कति फल हुन्छ, कति शक्ति हुन्छ पुरुषोत्तम भगवानको सेवा गर्दा व्रत गर्दा भने हे देवी, एक समय अम्बरीश राजाले एक वर्षसम्मका एकादशी व्रतहरू धारण गर्नुभएको थियो, लिनुभएको थियो। अनि एक वर्षमा पारायण गर्ने समयमा मलाई पनि भोजनका लागि निमन्त्रणा गर्नुभएको थियो। अनि भोजन गर्नका लागि म केही विलम्ब गरेर ढिलो गरेर गएँ। उता ऋषिले पारायण गर्नका निमित्त केही जलपान गर्नुभएको रहेछ, त्यो कुरा मलाई थाहा भयो। अनि मलाई साह्रै क्रोध आएको थियो हे देवी। अनि मलाई भोजन गर्न बोलाएर आफूले पहिले नै ग्रहण गर्ने भनेर मलाई साह्रै क्रोध आयो। त्यो समय मैले एउटी कृत्य प्रकट गराएको थिएँ। त्यो कृत्यले अम्बरीश राजालाई नष्ट गर्न भनेर मैले आज्ञा दिँदाखेरि भगवानका भक्त भएका कारणले गर्दा सुदर्शन चक्रले कृत्यलाई नष्ट गरेर अनि त्यो सुदर्शन चक्रले चाहिँ मलाई पनि भस्म गराउन भनेर सुदर्शन चक्र आइरहेको थियो। तर मैले कुनै समयमा पुरुषोत्तम भगवानको सेवा गर्नाले पुरुषोत्तम भगवानको माहात्म्य श्रवण गरेको प्रभावले गर्दाखेरि त्यो विश्व जगतलाई नै भस्म पार्न सक्ने जुन क्षमता हुन्छ सुदर्शन चक्रमा, तर मैले पुरुषोत्तम भगवानको सेवा गरेको प्रभावले गर्दा देवी मलाई केही गर्न सकेन, त्यो सुदर्शन चक्र फर्केर गयो भने त्यस्तो सर्वश्रेष्ठ महिमा रहेको छ देवी। तिमीले अवश्य पनि अब तिम्रा सबै दुःख कष्ट निवारण गर्नका लागि यही कर्म गर्नुपर्दछ, अरू केही विकल्प छैन है भनेर यस्तो राम्रो सत उपदेश दिनुभयो। छोटो समयमा सबै महिमाहरू गान गरेर श्रवण गराउनुभयो, सबै विधिविधानहरू श्रवण गराउनुभयो। यो सुन्ने बित्तिकै सुनिता रहेकी थिइन्। यता अब भगवान श्रीकृष्ण पञ्च पाण्डव समक्ष वर्णन गर्नुहुन्छ। दुर्वाससं मुनि श्रेष्ठं मनसि क्रोध संयुता न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने। त्यतिखेर त ती सुन्दै थिइन् नि, सुन्दा सुन्दै ती पो रिसाउन थालेछिन्। अब उता दुर्वासा ऋषिलाई रिसा भनेको ती देवी चाहिँ रिसाएर भुर्कुट भएछिन् भित्रभित्रै। अनि सिधै प्रतिकार गरिन्, मलाई तपाईँको यो बाणी केही पनि मन परेन हे ऋषि भनेर एकैचोटि प्रतिकार गरिन्। दुर्वासा ऋषि छाँगाबाट खस्नुभयो। अघिसम्म अत्यन्त सुशील गुणी, मेरा अत्यन्त परम मित्र कि पुत्री भने घनिष्ठ प्रेम गर्नुभएको थियो, त्यस्तै व्यवहार पनि देखाएकी थिइन् पहिले त। अनि यसो यिनका वचन सुन्दाखेरि त दुर्वासा ऋषि पनि छक्क पर्नुभयो। ती देवी भन्छन्, मलाई तपाईँका यी उपदेशहरू एउटा पनि कुरा मलाई मन परेन, किनभने वैशाख सेवित किं वा न दास्यति सुकामितं सदाशिवादयो देवा फलदा किं न सेविता। तपाईँले भन्नुभयो वैशाख महिना, कार्तिक महिना, यी महिनाहरू चाहिँ अत्यन्त निकृष्ट हुन्, तिनीहरूले चाहिँ कुनै फल दिँदैन, अन्य देवी देवता छैनन् फल दिने। अनि पुरुषोत्तम महिना चाहिँ तपाईँले सर्वश्रेष्ठ भन्नुभयो कि अन्य देवता छैनन्, साक्षात् सूर्य देवता हुनुहुन्छ। सूर्य देवताको तपस्या व्रत गऱ्यो भने तत्काल फल प्राप्त हुन्छ। जगदम्बिका देवी भगवती हुनुहुन्छ। गणेश सेवित किं वा न संयच्छति कामितम, के गणेश भगवानले कुनै फल दिनुहुन्न? गणेश भगवानको श्रद्धा र विश्वासपूर्वक केवल 21वटा मात्र व्रत धारण गरौँ मङ्गलबारको दिन भने सबै मनोकामनाहरू पूर्ण हुन्छन् भने तपाईँले यी देवताहरूलाई चाहिँ केही देख्नु भएन। यी कार्तिक माघ आदि गरेका महिना चाहिँ केही पनि होइनन्, अनि पुरुषोत्तम चाहिँ सर्वश्रेष्ठ हो भनेर तपाईँ आज बताउँदै हुनुहुन्छ मेरो अगाडि, यसो भनिराख्न तपाईँलाई लाज लाग्दैन हे ऋषि भनेर गाली गर्न लागिन्। सर्वानुल्लङ्घ्य वदत त्रपा किं तेन जायते अयं तु मलिनो मासः सर्वकर्म विगर्हितः। हे ऋषिश्वर, जुन यो रवि सङ्क्रान्तिदेखि पनि रहित भएको छ अनि सबै कर्मद्वारा रहित भएको यो मलिन मास हो नि, यो त मलमास हो, यसलाई सबैद्वारा तिरस्कृत हो यो, यसमा कुनै शुभ कर्म पनि गर्नु हुँदैन, सूर्य सङ्क्रान्तिले रहित भएको त्यस्तो महिनाको तपाईँ आज वर्णन गर्दै हुनुहुन्छ। नाहम नान्यम पश्यामि भूदेव चिन्तयन्ति दिवानिशं रामाद् वा जानकी जाने शङ्कराद पार्वती पते। यो मलमास हो, यो त अत्यन्त तिरस्कृत हो, यसमा दान गरेको पनि केही फल प्राप्त हुँदैन, स्नान गरेको पनि केही फल प्राप्त हुँदैन, त्यस्तो मलमास हो। त्यसले गर्दाखेरि यसको उपासना गरेर केही फल प्राप्त हुँदैन। अन्य कुनै देवता देख्नु भएन तपाईँले, गणेश हुनुहुन्छ, शिव हुनुहुन्छ, माता अम्बिका हुनुहुन्छ, अन्य देवी देवताको उपासना गर्नाले तत्काल राम्रो शुभ फल प्राप्त हुन्छ भने अन्य देवतालाई छोडेर तपाईँ माघ कार्तिक आदि गरेका महिनामा कुनै फल प्राप्त हुँदैन भनेर अनि एतान विहाय विप्रेन्द्र कथम स्तौषि मलम मुने, यो मलमासको तपाईँ प्रशंसा गरिराख्नु भएको छ भनेर यसरी देवी अब साह्रो साह्रो ठुला ठुला स्वर गरेर कराउन लागिन्। त्यो सुनेर यता दुर्वासा ऋषि त्यसै पनि क्रुद्ध हुनुहुन्थ्यो। यिनका वचन सुनेर त जाजल्यमानो वपुषा क्रोध संरक्त लोचनः, अहिलेसम्म त आफ्नै मित्रकी छोरी हुन्, जे भए पनि दुःख पाएर बसेकी छिन्, यिनको कल्याण होस् उद्धार होस् भनेर राम्रा वचन बोल्नु भएको थियो नि। अब त क्रोध संरक्त लोचनः, आफ्ना वाणीलाई उल्लङ्घन गरेको देखिसके पछाडि राता राता आँखा पार्नुभयो, यसो शरीर हेर्दा पनि त्यसै काँपिरहेको छ, साह्रै क्रुद्ध बन्नुभयो, साह्रै रिसाउनुभयो। त्यतिखेर श्राप गर्न पनि सक्नुहुन्थ्यो दुर्वासा ऋषिले, तर श्राप गर्नु भएन। तथापि न सशापैनां मित्रजां कृपयान्वित, यी मेरी मित्रकी छोरी हुन्, मैले यिनलाई श्राप गर्नु हुँदैन। एक त यी दुःखरूपी सागरमा भर्खर पितृशोकमा डुबेकी छिन्, यी अल्पमती भएकी एउटी कुमारी भएका कारणले गर्दा पुरुषोत्तम भगवानको महात्म्यलाई यिनले के जान्न सक्नु र? ठुला ठुला सन्त महात्मा विदुषी धेरै पढे लेखेका त्यस्ता ज्ञानीले पनि पुरुषोत्तम भगवानको महिमालाई जान्न धेरै कठिन पर्दछ भने यी अल्पमती भएकी कन्याले नजान्नु ठिकै हो भनेर त्यसरी ऋषिले मनमा नै विचार गर्नुभयो। हुन त त्यतिखेर श्राप दिएर भस्म पनि पार्न सक्नुहुन्थ्यो, तर शक्ति आयो, यो विशेषता यो विद्वानमा हुने गुण। हुन त रिसा हुनुहुन्थ्यो, तर आफूमा शक्ति छ, आफूमा धेरै पावर छ भनेर साना अल्पज्ञ जनहरूलाई जो असहाय छन्, जो दुखी छन्, जो विपन्न वर्गका जनलाई देख्ने बित्तिकै आफूमा शक्ति छ भनेर त्यो शक्ति त्यहाँनिर प्रदर्शन गरिहाल्नु हुँदैन है भन्ने यो सद्विवेक, यो सद्ज्ञान दुर्वासा ऋषिले दिइराख्नु भएको छ। किनभने आफूभन्दा जो तलका व्यक्तिहरू छन् आफूमा धेरै शक्ति छ भने त्यसरी प्रयोग गरिहाल्नु त्यो उचित हुँदैन, त्यो त कालो सर्प जस्तो हो, डसिहाल्नु हुँदैन, त्यसलाई कल्याण गर्नुपर्दछ, यसको विवेकै यस्तो हो भनेर आफूले केही अन्य उपदेशहरू दिनुपर्दछ, सम्झाउनुपर्छ भनेर दुर्वासा ऋषिले भित्री मनमा विचार गर्नुभयो। अनि भन्नुहुन्छ, अपरम श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते। हे देवी, अब तिमी मेरी मित्रकी छोरी हौ, हुन त तिमीले साह्रै नराम्रो मती देखाएकी छौ, अब आफू आफ्नो भाग्य आफू आफ्नो कर्मको भोग गर्नुपर्ने हो। मैले त तिमीलाई राम्रै उपदेश गरेको थिएँ, अब अरू त म केही भन्दिनँ, तर तिमीले जुन पुरुषोत्तम भगवानको अनादर गर्दै वाणी बोलेकी छौ नि, त्यसको परिणाम चाहिँ अवश्य तिमीले भोग गर्नुपर्छ है निकट भविष्यमा भन्नुभयो। किनभने अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटिशतैरपि। देवी, आफूले शुभ कर्म गरेको होस् तथा अथवा चाहिँ पाप कर्म गरेको होस्, राम्रो नराम्रो जस्तो कर्म गरे तापनि नाभुक्तं क्षीयते कर्म, त्यो कर्मको फललाई नभोगिकन चाहिँ सकिँदैन है, त्यो चाहिँ आफूले भोग्नै पर्दछ। यो जन्ममा होस् अथवा अघि पर जन्ममा होस्, सर्वथा तत्फलं भावी इह वा परजन्मनि, यही लोकमा भोग्नु पर्दछ। यो लोकमा भोगेर सकिने छैन भने अर्को जन्म लिएर भए तापनि परजन्मनि, अर्को जन्ममा भए तापनि त्यो आफूले गरेको शुभ होस् अथवा अशुभ होस्, जस्तो छ नि आफ्नो कर्म, त्यो चाहिँ भोग्नै पर्दछ। त्यो नभोगी प्रारब्ध भनेको नभोगिकन कहिले पनि सकिँदैन। पुरुषोत्तम भगवानलाई तिमीले अनादर गर्यौ, त्यस्ता अहित वाक्य बोल्यौ, त्यसको तिमीले फल चाहिँ भोग्नुपर्छ। अब मलाई त अलिक हतार पनि छ, म नारायण भगवानको दर्शन गर्न गइरहेको थिएँ, तिम्रो कल्याणै होस् देवी। स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालात्ययो मम अशुभम वा शुभम भावी शक्यते लङ्घितुम कथम। जे हुनु छ भइहाल्छ, अब तिमीलाई मैले उपदेश दिएकै हो, तिम्रो कल्याणै होस्, तिम्रो भलो होस्, तिमीले राम्रो प्रगति गर्नु देवी, तिमीले जे इच्छा आएको छ त्यो वस्तु प्राप्त गर्नु है भनेर त्यहाँबाट ऋषि आफ्नो बाटो लाग्नुभयो। तत्क्षणं निष्प्रभा साबुत पुरुषोत्तम हेलया। अब त्यति भनेर ऋषि लाग्नुभयो। अब उनले के गर्न लागिन्, आफूले जुन देवताको भित्रबाट म यही देवताको तपस्या गर्छु भनेर भगवान शङ्करलाई सम्झिन, सम्झिन त सम्झिन्, तर यता पुरुषोत्तम भगवानको हेला गरेका कारणले गर्दा त्यतिखेर त्यसै मलिन मुद्रामा सबै तेजले रहित भइन्, निष्प्रभा सबै कान्ति हराएर गयो। भगवानको पुरुषोत्तमको अनादर गरेकाले गर्दा साह्रै दुःखी मलिन मुद्रामा भएर आफ्नो आश्रममा रहन लागिन्। विमृश्य सुचिरं कालं तत्काल फलदं शिवम् आराधयामि देवेशं तपसा पार्वतीपतिम्। अब म भगवान शङ्करको उपासना गर्दछु, पार्वतीपति शिव भगवानको आराधना गरेर मैले इच्छाएको वस्तुलाई प्राप्त गर्दछु भनेर मनमा सङ्कल्प गरेर अनि आफ्नै आश्रममा रहेर भगवान शङ्करको यिनले तपस्या गर्न लागिन्, ध्यान गर्न लागिन् भनेर भगवान श्रीकृष्णले पञ्चपाण्डव समक्ष र सुत पौराणिकले शौनकादि गरेका ऋषिहरू समक्ष, नारायण भगवानले नारद महामुनि समक्ष यी पावन प्रसङ्गहरूलाई श्रवण गराउनुभयो। तस श्री बृहत नारदीय पुराणे पुरुषोत्तम माहात्म्ये श्री नारायण नारद संवादे कुमारी शिव आराधना योगो नाम दशमः। यसरी नारद महापुराणद्वारा उद्धृत गरिएको पुरुषोत्तम महात्म्यका दशौं अध्यायमा गएर यिनी प्रसङ्गहरू श्रवण गराउनुभयो। अब यी कन्याले भगवान शङ्करको आराधना गरेर कस्तो फल प्राप्त गर्दछिन्, भगवानको स्तुति गरेका, भगवानले दर्शन दिएका अनि कस्तो आशीर्वाद प्राप्त गर्दछिन्, हामी 11औं अध्यायमा गएर यी पुरा कथाहरू श्रवण गर्दै गर्दै जानेछौँ भन्दै पुरुषोत्तम भगवानका श्री चरणमा सतत वन्दना गर्दै आजका कथा प्रसङ्गलाई यहीँ विश्राम गरौँ। हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णार्पणमस्तु।